नमस्कार, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा म एसआइपी इन्भेस्टमेन्टसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू लिएर आएको छु। एसआइपी इन्भेस्टमेन्टबाट लङ टर्ममा ठुलो वेल्थ जेनेरेट कसरी गर्न सकिन्छ भन्ने कुरालाई पनि मैले यस भिडियोमा समावेश गरेको छु। आशा छ तपाईहरुले मेरो भिडियो मन पराइदिनु हुनेछ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनु होला, किनकि यो भिडियो एकदमै महत्त्वपूर्ण छ र यसबाट धेरै कुराहरू सिक्न सकिनेछ। त्यसैले भिडियो सुरु गर्नुभन्दा पहिले नै भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। संसारको आठौँ आश्चर्य कम्पाउन्ड इन्ट्रेस्टलाई सलाम ठोक्दै आउनुस् आजको भिडियोलाई सुरु गरौँ। भिडियो सुरु गर्नु पूर्व भिडियोमा समावेश गर्न खोजिएको कुराहरू यस प्रकार छन्। एसआइपी भनेको के हो, यसले कसरी काम गर्छ, एसआइपीका फाइदाहरू के के हुन्, एसआइपी किन गर्ने, एसआइपी स्टार्ट गर्नलाई हामीलाई के के कुराको आवश्यक पर्छ, हामीले कति लामो समयसम्म एसआइपी गर्नुपर्ने हुन्छ, एसआइपी प्लान्सहरू कुन कुन अभाइलेबल छन् नेपालमा, एसआइपी ट्रान्जेक्सनमा हामीलाई कुनै फिजहरू पे गर्नुपर्छ कि पर्दैन, एसआइपी बाहेक हामीले अदर युनिट्सहरू बाई र सेल गर्न सक्छौँ कि सक्दैनौँ, एसआइपी पेमेन्ट गर्ने मोड्सहरू कुन कुन छन् र अन्तिममा एसआइपी युनिट क्यालकुलेसनको प्रोसिड्योर के हो। यी कुराहरूलाई आजको यस भिडियोमा समावेश गरिनेछ। सबैभन्दा पहिले एसआइपी भनेको के हो त्यो बुझौँ। एसआइपीको पुरा अर्थ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्ने हुन्छ र यो एउटा त्यस्तो माध्यम हो जसबाट तपाईले म्युचुअल फन्ड स्किममा लगानी गर्न सक्नुहुनेछ। एसआइपी मुख्यतया ओपन एन्डेड म्युचुअल फन्डमा मात्र देख्न सकिन्छ। एसआइपी मार्फत तपाईले सजिलोसँग फ्लेक्सिबल तरिकाले र स्मार्ट तरिकाले लगानी गर्न सक्नुहुनेछ र यसै कारणले गर्दा एसआइपी हिजो आज एकदमै पपुलर हुँदै गएको देख्न सकिन्छ। एसआइपीमा तपाईले लगानी गर्नका लागि एउटा फिक्स्ड अमाउन्ट पहिले नै निर्धारण गर्नुपर्ने हुन्छ। त्यसै गरी लगानी कहिले गर्ने भनेर एउटा समय अन्तराल पनि पहिले नै निर्धारण गर्नुपर्ने हुन्छ। एसआइपीको लागि फिक्स्ड अमाउन्ट भन्नाले 1000, 2000, 3000, 5000 वा 10,000 हुन सक्छ। त्यसै गरी प्रिडिफाइन्ड इन्टरभल्स भन्नाले मन्थली, क्वार्टरली, सेमी एनुअली वा एनुअली हुन सक्छ। उदाहरणका लागि मानौँ तपाईले हरेक महिना 5000 को दरले एसआइपी गर्दै जान सक्नुहुनेछ। कति लगानी गर्ने र कहिले लगानी गर्ने भन्ने कुरा पहिले नै निर्धारण गरिने हुँदा एसआइपीले तपाईलाई अनुशासित भएर लगानी गर्न सिकाउँछ। यिनै कुराहरूले गर्दा भविष्यमा तपाईलाई वेल्थ बिल्ड गर्न पनि एसआइपीले ठूलो मद्दत गर्दछ। तपाईले एसआइपी मार्फत गर्नुभएको लगानीलाई फन्ड म्यानेजरको एक्सपर्ट टिमले मोबिलाइज गर्ने हुँदा बजारमा हुने प्राइस र इन्ट्रेस्ट रेटको उतार चढावबाट हुन सक्ने असरहरूबारे चिन्ता लिइरहनु आवश्यक हुँदैन। अब लागौँ एसआइपीले काम कसरी गर्छ। सबैभन्दा सुरुमा तपाईले आफूलाई राम्रो लागेको अथवा मन परेको अथवा उचित लागेको स्किममा रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। रजिस्ट्रेसन कसरी गर्ने भन्ने बारे जान्नको लागि यो भिडियो हेरिसकेपछि भिडियोको डिस्क्रिप्सनमा राखिएको लिङ्कबाट तपाईले सिक्न सक्नुहुनेछ अथवा यो भिडियोको माथिपट्टि आउने आई बटनबाट पनि तपाईले हेर्न सक्नुहुनेछ। रजिस्ट्रेसन गर्दा लगानीका लागि तपाईलाई फ्लेक्सिबल हुने समय र अमाउन्ट पहिले नै छनौट गर्नुपर्ने हुन्छ। पछि आवश्यक परेको खण्डमा उक्त अमाउन्ट र समयलाई तपाईले परिवर्तन पनि गर्न सक्नुहुन्छ। यसपछि हरेक टाइम इन्टरभलमा तपाईले छनौट गरेको रकम तपाईले फन्ड म्यानेजरलाई पे गर्नुपर्ने हुन्छ र फन्ड म्यानेजरले उक्त दिनको एनएभी नेट एसेट्स भ्यालु रेटको आधारमा तपाईलाई युनिट्सहरू बाई गरेर तपाईको डिमान्ड एकाउन्टमा हालिदिन्छ। युनिट्स म्यानेजर अथवा फन्ड म्यानेजरले हरेक वर्ष तपाईहरुलाई क्यास डिभिडेन्ड प्रदान गर्छ र यसरी प्रदान गरेको क्यास डिभिडेन्ड आफ्नो ब्याङ्क अकाउन्टमा नल्याइकन तपाईले यसलाई पुनः लगानी गर्न सक्नुहुन्छ र पुनः लगानी गर्नको लागि तपाईले रजिस्ट्रेसन गर्दा गर्दै डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान भन्ने अप्सनमा टिक लगाउनु पर्ने हुन्छ। यदि तपाईले रजिस्ट्रेसन गर्दा डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लानमा टिक लगाउन छुटाउनु भएको थियो भने यसलाई पछि फेरि राख्न सकिनेछ। डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लानले के गर्छ भने तपाईले प्राप्त गर्ने क्यास डिभिडेन्डलाई त्यो दिनको न्याब रेटको आधारमा युनिट्सहरू बाई गरेर तपाईको डिमान्ड अकाउन्टमा राखिदिन्छ। यसले गर्दा के हुन्छ भने तपाईको भविष्यमा तपाईको रिटर्नहरू कम्पाउन्ड हुँदै जान्छ। एसआइपी गर्दा तपाईले लङ टर्ममा रुपी कस्ट एभरेजिङ र कम्पाउन्डिङको फाइदाहरू देख्न सक्नुहुनेछ अब धेरैलाई लाग्न सक्छ रुपी कस्ट एभरेजिङ भनेको के हो र कम्पाउन्डिङले कसरी काम गर्छ, यसबारेमा अब हामी चर्चा गर्न गइरहेको छौँ। मानौ तपाईँले हरेक महिना 5-5 हजार रुपियाँ एसआइपी गर्दै जानुभएको छ। जनवरी महिनामा एनएबी रेट 11 रुपियाँ हुँदाखेरि तपाईँले पाउने युनिट भनेको 455 मात्रै हुन्छ। त्यस्तै गरी मे महिनामा तपाईँले एनएबी रेट 15 हुँदाखेरि तपाईँले पाउने युनिट 333 हुन्छ। त्यस्तै गरी सेप्टेम्बर महिनामा एनएबी रेट 14 हुँदा तपाईँले पाउने युनिट भनेको 357 हुन्छ। र त्यसै गरी डिसेम्बर महिनामा एनएबी रेट 14 हुँदाखेरि तपाईँले पाउने युनिट भनेको 357 हुन्छ। यसरी 12 महिनामा एकैचोटि हेर्ने हो भने तपाईँले एसआइपी गर्नुभएको टोटल अमाउन्ट 60,000 हुन्छ र त्यसै गरी तपाईँले डिम्याटमा पाएको जम्मा युनिट्स भनेको 4,500 हुन्छ र यसको एभरेज भनेको 13 रुपियाँ 33 पैसा हुन्छ। यसले के बताउँछ भने डिसेम्बर महिनामा बजारमा न्याब रेट 14 रुपियाँ भए तापनि तपाईँलाई परेको जम्मा 13 रुपियाँ 33 पैसा हुन्छ। एसआइपीमा हामीले डिसिप्लिन भएर हरेक महिना आफूले तोकिएको रकम लगानी गर्दै जाँदा के फाइदा हुन्छ भने बजार बढेको बेला पनि तपाईँले लगानी गर्ने अमाउन्ट सेम हुन्छ र बजार घटेको बेला पनि तपाईँले लगानी गर्ने अमाउन्ट सेम हुन्छ, जसले गर्दा तपाईँलाई रुपी कस्ट एभरेजिङको फाइदा मिल्न जान्छ। र अब लागौँ एसआइपीमा कम्पाउन्डिङले काम कसरी गर्छ भनेर बुझ्नको लागि। हरेक महिना हामीले लगानीको लागि 5,000 रुपियाँ छुट्याएको छौँ र त्यो 5,000 हामीले कम्तीमा पनि 20 वर्षसम्म लगानी गर्नेछौँ। यदि कम्पाउन्डिङको इफेक्ट हेर्ने हो भने तपाईँले कम्तीमा पनि 20 वर्षसम्म लगानी गर्नै पर्ने हुन्छ। छोटो समय अवधिमा कम्पाउन्डिङको असर खासै देखिँदैन र यदि 20 वर्षसम्म कम्तीमा लगानी गर्ने हो भने हाम्रो रेट अफ रिटर्न चाहिँ 15% मान्न सकिन्छ। अब लागौँ क्यालकुलेट गर्नको लागि। मानौ विकास भन्ने एउटा मान्छे छ जसको चाहिँ उमेर अहिले 35 वर्षको छ र उसले 35 वर्षको उमेरमा एसआइपीमा लगानी गर्न सुरु गरेको छ। उसले हरेक महिना 5,000 रुपियाँ छुट्याएको छ लगानी गर्नको लागि र उसले 20 वर्षसम्म लगानी गर्छु भनेर एउटा प्लान बनाएको छ। उसले 20 वर्षसम्म महिनाको 5,000 को दरले लगानी गर्दा उसको जम्मा लगानी गरेको टोटल अमाउन्ट भनेको 12 लाख रुपियाँ हुन आउँछ र 20 वर्षसम्म लगानी गर्ने भएको हुँदा उसको expected average annual rate of return चाहिँ हामीले 15% राख्न सक्छौँ। जब ऊ 55 वर्षको हुन्छ उसको वेल्थ भनेको जम्मा 70,68,607 रुपियाँ हुन आउँछ। र अर्कोतिर छ हामीसँग रवि, जसले 25 वर्षको उमेरदेखि नै एसआइपीमा लगानी गर्न सुरु गरेको छ। विकासले जस्तै उसले हरेक महिना 5,000 रुपियाँ लगानी गर्ने सोच बनाएको छ र उसले लगानीको लागि 30 वर्ष छुट्याएको छ। यसरी हरेक महिना 5,000 लगानी गर्दै जाँदा 30 वर्षमा उसको जम्मा लगानी गरेको रकम भनेको 18 लाख हुन्छ, जुन चाहिँ विकासको भन्दा 6 लाखले बेसी हुन आउँछ। 20 वर्षभन्दा बेसी लगानीको लागि समय छुट्याएको हुँदा हामीले रविको लागि पनि एभरेज रेट अफ रिटर्न चाहिँ 15% पर इयर मान्न सक्छौँ। र यसरी जब ऊ 55 वर्षको हुन्छ 30 वर्ष पछाडि उसको हातमा 2,99,97,415 रुपियाँ हुन्छ, जुन चाहिँ विकासको भन्दा 4 गुणा बेसी हो। यहाँनिर वेल्थ क्यालकुलेट गर्नको लागि एनआइबिएल एस क्यापिटलले आफ्नो वेबसाइटमा राखेको सिप क्यालकुलेटर भन्ने टुल युज गरिएको छ। यो र सो टुल युज गरेर तपाईँले पनि आफूले राख्न सक्ने अमाउन्ट कति वर्षसम्मको लागि राख्न सक्नुहुन्छ हिसाब गरेर आफ्नो वेल्थ कति हुन्छ पत्ता लगाउन सक्नुहुन्छ। सिप क्यालकुलेटरको लिङ्क भिडियोको डिस्क्रिप्सनमा राखिएको छ। यो एनआइबिएल एस क्यापिटलको वेबसाइट हो। यहाँभित्र टुल्स भन्ने अप्सनभित्र एसआइपी क्यालकुलेटर भन्ने छ, यहाँनिर जाउँ। तपाईँ यदि मोबाइलबाट चलाउँदै हुनुहुन्छ भने यो सिप क्यालकुलेटर भन्ने नदेखिन पनि सक्छ र मोबाइल भर्सनको लागि पनि मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। विकास र रविले मासिक 5,000 रुपियाँ लगानी गरे तापनि उनीहरूको रिटर्न भनेको एनुअली कम्पाउन्ड हुने हुँदा हामीले यहाँ इन्भेस्टमेन्ट पिरियडमा एनुअल राख्नुपर्ने हुन्छ, मन्थली राखेर त्यसले राम्रोसँग काम गर्दैन। त्यही भएर मन्थली पैसा राखे पनि रिटर्न चाहिँ एनुअली कम्पाउन्ड हुने हुँदाखेरि हामीले यहाँनिर इन्भेस्टमेन्ट पिरियड चाहिँ एनुअल राखौँ र मासिक 5,000 भनेको वार्षिक 60,000 रुपियाँ हुन आउँछ, 60,000 रुपियाँ हुन आउँछ। र एक्सपेक्टेड रिटर्न भनेको 15% थियो। विकासले 20 वर्षसम्मको लागि लगानी गरेको थियो। अब हेरौँ उसको वेल्थ कति रुपियाँ हुन्छ। 20 वर्षपछि उसको एक्सपेक्टेड अमाउन्ट भनेको 70,68,607 रुपियाँ 20 पैसा हुन्छ। उसले गरेको जम्मा लगानी भनेको 12 लाख रुपियाँ मात्रै हो र यसबाट उसलाई वेल्थ गेन भनेको 58,68,607 रुपियाँ 20 पैसा हुन्छ। र 20 वर्षसम्म उसको चाहिँ इन्भेस्टमेन्ट कसरी कम्पाउन्ड भएको छ यो तलपट्टिको टेबलबाट हामीले हेर्न सक्छौँ। त्यसै गरी हामी रविकोतिर लागौँ। रविले पनि वार्षिक 60,000 रुपियाँ लगानी गरेको छ मासिक 5,000 राख्ने हुँदाखेरि र उसको एक्सपेक्टेड एनुअल रिटर्न पनि 15% नै हुन आउँछ र उसले लगानी गरेको अवधि भनेको 30 वर्ष छ। जब 30 वर्ष सकिन्छ उसको पैसा कति रुपियाँ हुन्छ त्यो हेर्नको लागि हामी यो क्यालकुलेटर बटनमा क्लिक गरौँ। 30 वर्षको अन्तिममा उसको वेल्थ भनेको 2,79,97,415 रुपियाँ 10 पैसा हुन्छ र उसले 30 वर्षसम्म गरेको लगानीको रकम भनेको जम्मा 18 लाख रुपियाँ हुन्छ र यसबाट उसलाई वेल्थ गेन भनेको 2,81,97,415 रुपियाँ 10 पैसा हुन्छ। अब यहाँ फरक के भयो भन्दाखेरि रविले विकासको भन्दा 10 वर्ष बेसी एसआइपीमा इन्भेस्ट गर्यो र बाँकी रहेको 10 वर्ष भनेको उसको चाहिँ ठुलो ठुलो अमाउन्टमा उसको वेल्थ अथवा उसको भनौँ इन्भेस्टमेन्ट कम्पाउन्ड हुँदै जान्छ। 20 वर्षपछि विकासले पाउने जति छ पैसा त्यो भनेको 70,68,607 रुपियाँ र यसमा उसले हरेक वर्ष थप्ने 60,000 जोडिएर कम्पाउन्ड हुँदै जाँदाखेरि 25 वर्षमा उसको पैसा भनेको 1,46,82,718 रुपियाँ 21 पैसा हुन्छ भने त्यस्तै 30 वर्षको अन्तिममा उसको जम्मा वेल्थ भनेको अथवा पैसा भनेको 2,79,97,415 रुपियाँ 10 पैसा हुन्छ। र यसबाट हामीले के बुझ्छौँ भने कम्पाउन्डिङको लागि हामीले जति लामो समयसम्म सिपमा लगानी गर्छौँ त्यति नै मात्रामा हाम्रो वेल्थ चाहिँ ठुलो मात्रामा जेनेरेट हुँदै जान सक्छ। तपाईँहरूले पनि आफूले लगानी गर्ने पैसा कति हो र कति समयको लागि लगानी गर्ने हो त्यो अमाउन्ट राखेर आफ्नो वेल्थ कति हुन सक्छ त्यो क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ। अब लागौँ एसआइपीका फाइदाहरू के के छन् भन्ने बारे चर्चा गर्न। एसआइपीमा तपाईँले एकैपटक ठुलो रकम लगानी गर्नुको साटो एउटा सानो रकम समान तरिकाले रेगुलरली इन्भेस्ट गर्दै जाँदा लङ टर्ममा तपाईँले राम्रो रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। एसआइपीले तपाईँलाई अनुशासित भएर लगानी गर्न सिकाउँछ। बजार बढेको बेला न्याब रेट हाई हुन्छ र त्यति बेला तपाईँले थोरै युनिट्स पाउनुहुनेछ भने बजार घटेको बेलामा न्याब रेट सस्तो हुँदा तपाईँले पाउने युनिट्स भनेको पहिलेको भन्दा धेरै हुन्छ। यसले तपाईँको पर युनिट कस्ट लङ टर्ममा एभरेज गराउँदछ, जुन कुरा अघि हामीले एक्सप्लेन गरिसकेका छौँ। बजार बढेको बेलामा धेरै लगानी गर्ने र बजार घटेको बेला थोरै लगानी गर्ने जुन कमन सेन्टिमेन्टल मिस्टेक छ त्यसबाट तपाईँलाई एसआइपीले जोगाउँदछ। एसआइपीले तपाईँलाई थोरै थोरै रेगुलर रूपमा लगानी गर्दै लगानी गर्न प्रोत्साहन गराउँदछ। तपाईँले आफ्नो सबै मासिक खर्चहरू कटाएर बाँकी रहने सेभिङको केही प्रतिशत एसआइपीमा लगानी गर्न सक्नुहुनेछ। एसआइपीमा लगानी गरिसकेपछि मार्केटमा देखा पर्ने विभिन्न किसिमको उतार चढावहरूबाट तपाईँ डराइरहनु पर्ने हुँदैन। एनएभी रेटलाई मार्केट डिमान्ड र सप्लाई खासै असर गर्दैन भन्दा पनि हुन्छ। तपाईँको लगानी रकमलाई फन्ड म्यानेजरको एक्सपर्ट टिमले ह्यान्डल गर्ने अथवा मोबिलाइज गर्ने हुँदाखेरि बजारमा देखा पर्ने विभिन्न किसिमको फ्लक्चुएसनबाट तपाईँले खासै डराउनु पर्ने हुँदैन र जसले तपाईँको लगानीलाई असर पनि गर्दैन। एसआइपीमा लगानी गर्न सजिलो छ, झन्झट छैन, लाइन बस्नुपर्ने, घन्टौँ कुर्नुपर्ने जस्ता कामहरू हुँदैन। एसआइपी अमाउन्ट अनलाइनबाटै भुक्तानी गर्न सक्नुहुनेछ, कनेक्ट आइपिएसबाट गर्न सक्नुहुनेछ, ई सेवाबाट गर्न सक्नुहुनेछ। मात्र तपाईँले पैसा लगानी गर्ने र बाँकी काम फन्ड म्यानेजरले नै गर्ने हुँदाखेरि तपाईँलाई एसआइपीमा एकदमै कन्भिनियन्स हुन्छ। अब लागौँ एसआइपीमा किन इन्भेस्ट गर्ने। एसआइपीमा इन्भेस्ट गरेर तपाईँले आफ्नो बच्चाहरूको भविष्य सुनिश्चित गर्न सक्नुहुन्छ। उनीहरूको पढाइमा एकमुष्ट ठुलो रकम अथवा ठुलो खर्च तपाईँले जुटाउन सक्नुहुनेछ। उनीहरूको पढाइ सकिसकेपछि कुनै व्यापार व्यवसाय गर्न चाहन्छन् भने त्यसको लागि तपाईँले फन्ड जुटाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँले आफ्नो बच्चाहरूको विवाहमा पनि खर्च गर्न सोच राखिरहनु भएको छ भने ठुलो अमाउन्टको खर्च तपाईँले एसआइपी इन्भेस्टमेन्टबाट निकाल्न सक्नुहुनेछ। त्यस्तै एसआइपीमा इन्भेस्ट गरेर तपाईँले फाइनेन्सियली फ्री लाइफ बिताउन सक्नुहुनेछ। एसआइपीमा लगानी गरिसकेपछि तपाईँ ढुक्क भएर बस्न सक्नुहुनेछ। बजारमा आउने विभिन्न किसिमको उतार चढावबाट तपाईँ डराउन आवश्यक छैन। त्यही भएर हामीले एसआइपीमा लगानी गर्न सक्छौँ र साथै बुढेसकालको सहारा पनि मान्न सकिन्छ एसआइपीलाई। बुढेसकालमा रेगुलर इन्कम हामीले गर्न सक्दैनौँ ओल्ड एजको कारणले गर्दाखेरि र एसआइपीमा लगानी गरेको पैसा हामीले आफ्नो ओल्ड एजमा युज गर्न सक्छौँ, आफ्नो बुढेसकाललाई रङ्गिन बनाउन सक्छौँ, आनन्दले बुढेसकालको लाइफ बिताउन सक्छौँ। त्यस्तै अब चर्चा गरौँ एसआइपी स्टार्ट गर्न हामीलाई के के कुराको आवश्यकता पर्छ। फर्स्टमा तपाईँलाई ब्याङ्क एकाउन्ट चाहिने हुन्छ, डिम्याट खाता चाहिन्छ, त्यसपछि मेरो सेयर चाहिन्छ, मेरो सेयरको लगइन डिटेल्स, त्यसपछि एसआइपीमा दर्ता हुनको लागि यदि तपाईँ अभिभावक हुनुहुन्छ भने आफ्नो नागरिकता, यदि तपाईँ 18 वर्षभन्दा माथिको हुनुहुन्छ भने आफ्नो नागरिकताको सर्टिफिकेट चाहिन्छ र यदि तपाईँ आफ्नो बच्चाहरूको लागि एसआइपी गर्दै हुनुहुन्छ भने उनीहरूको बर्थ रजिस्ट्रेसन सर्टिफिकेट तपाईँलाई आवश्यक पर्छ। त्यस्तै तपाईँलाई रेगुलर इन्भेस्टमेन्टको ह्याबिट पनि चाहिन्छ। 5 वर्ष गर्ने अथवा 3 महिना गर्ने अनि त्यसपछि छोड्ने काम गर्नु हुँदैन। यसो गऱ्यो भने लङ टर्ममा तपाईँले कम्पाउन्डिङको इफेक्ट देख्न सक्नुहुन्न। त्यस्तै तपाईँले गरेको कामलाई विश्वास गर्नुपर्ने हुन्छ र राम्रो प्रतिफल पाउनको लागि तपाईँले धैर्यता राख्नुपर्ने हुन्छ। यी कुराहरू भयो भने तपाईँले एसआइपी मजाले स्टार्ट गर्न सक्नुहुनेछ। अब लागौँ कति लामो समयसम्म एसआइपीमा लगानी गर्नुपर्छ भन्ने बारेमा चर्चा गर्न। लङ टर्ममा कम्पाउन्डिङ इफेक्ट हेर्नको लागि तपाईँले कम्तीमा पनि 20 देखि 25 वर्ष समयको लागि लगानी गर्नै पर्ने हुन्छ। यदि तपाईँले 20 वर्षभन्दा कम लगानी गर्नुभएको छ भने तपाईँको एक्सपेक्टेड एनुअल रिटर्न 15% नहुन पनि सक्छ, 10%, 12%, 13%, 11% जति पनि हुनसक्छ। र तपाईँले कम्पाउन्डिङ इफेक्ट हेर्नको लागि तपाईँले कम्तीमा पनि 25 वर्ष लगानी गर्नै पर्ने हुन्छ। अघि हाम्रो उदाहरणमा विकासले 20 वर्ष लगानी गर्दाखेरि कति पाएको थियो र रविले 30 वर्षसम्म लगानी गर्दाखेरि कति पाएको थियो। दुवैजनाले मासिक रूपमा समान रकम 5-5 हजार रुपियाँ लगानी गरेका थिए। विकासले 20 वर्षको लागि गरेको थियो भने रविले 30 वर्षको लागि गरेको थियो। अब लागौँ नेपालमा कुन कुन एसआइपी प्लान्सहरू एभाइलेबल छन् भन्ने बारे चर्चा गर्न। सबैभन्दा पहिले नेपालकै पहिलो ओपन इन्डेड म्युचुअल फन्ड जसको नाम रहेको छ एनआइबिएल सहभागिता फन्ड, यसमा तपाईँले एसआइपी गर्न सक्नुहुनेछ। यो फन्डलाई एनआइबिएल एस क्यापिटलले म्यानेज गरिरहेको छ र यो क्यापिटल भनेको नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको होल्ली ओन्ड सब्सिडारी कम्पनी हो। त्यसै गरी अर्को प्लान भनेको सिद्धार्थ क्यापिटलद्वारा सञ्चालित अथवा सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम, जसलाई छोटकरीमा एसएसआइएस भनिन्छ। यो भनेको सिद्धार्थ ब्याङ्क लिमिटेडको 51% सेयर रहेको सब्सिडारी कम्पनी हो। यसमा पनि तपाईँले एसआइपी इन्भेस्टमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै तेस्रो छ एनएमबी क्यापिटलद्वारा म्यानेज गरिएको एनएमबी सरल बचत फन्ड ई, यसमा पनि तपाईँले एसआइपी इन्भेस्टमेन्ट गर्न सक्नुहुनेछ। एनएमबी क्यापिटल भनेको एनएमबी ब्याङ्क लिमिटेडद्वारा होल्ली ओन्ड सब्सिडारी कम्पनी हो। त्यस्तै चौथो नम्बरमा छ एनआइसी एसिया क्यापिटलद्वारा सञ्चालित एनआइसी एसिया डाइनामिक डेप्ट फन्ड, यसमा पनि तपाईँले एसआइपी गर्न सक्नुहुनेछ। तर यो फन्ड भनेको, यो स्किम भनेको बाँकी तिनवटा भन्दा केही फरक छ। यो चाहिँ डेप्ट फन्ड भयो। यसको बारेमा हामी पछि कुनै भिडियोमा चर्चा गर्नेछौँ। एनआइसी एसिया क्यापिटल भनेको एनआइसी एसिया ब्याङ्क लिमिटेडको होल्ली ओन्ड सब्सिडारी कम्पनी हो। यी चारवटा एसआइपी स्किम्सहरूको बारेमा हामीले परिचय मात्रै राख्यौँ। यस बारेमा कुन चाहिँ राम्रो भन्ने कुरा हामीले यो भिडियोमा चर्चा गर्दैनौँ, यसको लागि पछि छुट्टै भिडियोमा चर्चा गरिनेछ। अब चर्चा गरौँ एसआइपी फेसिलिटीमा युनिट ट्रान्जेक्सन गर्दाखेरि कुनै पनि किसिमको फिजहरू पे गर्नुपर्छ कि पर्दैन भन्ने बारेमा। तपाईँले कुनै पनि किसिमको फिजहरू तिर्नुपर्ने हुँदैन, तर तपाईँले हरेक एसआइपी इन्स्टलमेन्टमा डिपी चार्ज भनेर 25 रुपियाँ भने तिर्नुपर्ने हुन्छ। उदाहरणको लागि मानौँ यदि तपाईँले हरेक महिना 5000 रुपियाँ एसआइपी गर्दै हुनुहुन्छ भने 5000बाट 25 रुपियाँ डिपी चार्ज कटाएर बाँकी रहेको अमाउन्टको त्यो दिनको न्याब रेटको आधारमा कति युनिट्स तपाईँलाई बाई गर्न मिल्छ त्यो किनेर फन्ड म्यानेजरले तपाईँको डिम्याट खातामा हालिदिन्छ। अब चर्चा गरौँ कि हामीले एसआइपी मार्फत खरिद गरेको युनिट्स बाहेक छुट्टै युनिट्सहरू बाई सेल गर्न मिल्छ कि मिल्दैन भन्ने बारे। एसआइपीमा दर्ता गरिसकेपछि पनि अन्य युनिट्सहरू तपाईँले बाई अथवा सेल गर्न सक्नुहुनेछ। सेयर बजार घटेको बेलामा न्याब रेट पनि घटेको हुन्छ, सस्तो भएको हुन्छ र त्यस्तो बेलामा एसआइपी बाहेक छुट्टै युनिट्सहरू खरिद गरेर तपाईँले राख्न सक्नुहुनेछ र त्यसलाई पछि न्याब रेट बढेको बेलामा छुट्टै बिक्री गर्न पनि सक्नुहुनेछ। तर तपाईँले एसआइपी अन्तर्गत खरिद गरेको युनिट्सहरू भने बिक्री गर्न सक्नुहुन्न। एसआइपी अन्तर्गत खरिद गरिएको युनिट्सहरू तपाईँले एसआइपी क्यान्सल नगरेसम्म लक गरिएको हुँदा बिक्री गर्न सकिँदैन र एसआइपी मार्फत किनेको युनिट्सहरू बिक्री गर्नुपर्ने भएमा तपाईँले सबैभन्दा पहिला एसआइपी रजिस्ट्रेसनलाई क्यान्सल गर्नुपर्ने हुन्छ। एसआइपी बाहेक छुट्टै युनिट्सहरू बाई गर्न सम्बन्धित फन्ड म्यानेजरको वेबसाइटमा गई युनिट पर्चेज भन्ने अप्सनमा क्लिक गरी सामान्य फर्म भरेर रकम अनलाइन मार्फत भुक्तानी गर्नुपर्ने हुन्छ। छुट्टै युनिट्स कसरी बाई गर्ने भन्ने जानकारी लिन भिडियोको डिस्क्रिप्सनमा राखेको लिङ्क प्रयोग गर्न सक्नुहुनेछ। अब चर्चा गरौँ एसआइपी पेमेन्ट्स गर्ने माध्यमहरू के के हुन् भन्ने बारे। एसआइपी पेमेन्ट गर्नको लागि तपाईँले ब्याङ्कलाई पूर्व सूचना दिएर पोस्ट डेटेड चेकहरू प्रदान गर्न सक्नुहुनेछ। जस्तै 2 वर्षको लागि तपाईँले चेकहरू प्रदान गरेर हरेक महिना कति रुपियाँ तपाईँको खाताबाट काट्ने पहिले नै ब्याङ्कले तपाईँले जानकारी गराउनु पर्ने हुन्छ। यसको लागि तपाईँले फन्ड म्यानेजर र सम्बन्धित ब्याङ्कसँग कुरा गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईँले आफ्नो अकाउन्टलाई अटोमेटिक डेबिट गरेर पनि एसआइपीको पैसा भुक्तानी गर्न सक्नुहुनेछ। उदाहरणको लागि तपाईँले एनआइबिएल एस क्यापिटलको एनआइबिएल सहभागिता फन्डमा एसआइपी गर्दै हुनुहुन्छ भने नेपाल इन्भेस्टमेन्ट ब्याङ्कमा खाता खोलेर त्यही खाताबाट अटोमेटिक हरेक महिना एसआइपीको एमाउन्ट काट्ने बनाउन तपाईँले सक्नुहुनेछ। यसको लागि तपाईँले ब्याङ्कसँग कन्सल्ट गर्नुहोला।
त्यस्तै अन्य प्लेटफर्महरूमा के के पर्छ भने कनेक्ट आइपिएस पर्छ, इन्टरनेट ब्याङ्किङ पर्छ, खल्ती पर्छ र ई सेवा पर्छ। यी चारवटा माध्यमबाट पनि तपाईँले एसआइपीको अमाउन्ट भुक्तानी गर्न सक्नुहुनेछ। र अब भिडियोको अन्तिममा चर्चा गरौँ एसआइपी युनिट क्यालकुलेसनको प्रोसिडर के हो भन्ने बारे। एसआइपी युनिट्स कसरी निकालिन्छ भन्ने कुरा यो फर्मुलाबाट हेर्न सकिन्छ। तपाईँले एसआइपी अमाउन्टबाट एप्लिकेबल चार्ज घटाएर आउने रकमलाई त्यो दिनको एप्लिकेबल न्याब रेटले भाग गर्दा जति आउँछ त्यो नै तपाईँको एसआइपी युनिट्स हुन्छ, जुन चाहिँ तपाईँले आफ्नो डिम्याट खातामा पाउनुहुनेछ। उदाहरणको लागि तपाईँले मन्थली एसआइपी 5000 गर्दै हुनुहुन्छ र तपाईँले एसआइपी पेमेन्ट डेट भनेको हरेक महिनाको 21 तारिक, तपाईँले 21 तारिकमा एनआइबिएल सहभागिता फन्डमा एसआइपी पेमेन्ट गर्दै हुनुहुन्छ र त्यो दिन न्याब रेट भनेको 12 रुपियाँ 4 पैसा छ र तपाईँको एप्लिकेबल चार्ज भनेको डिपी फी 25 रुपियाँ हुन्छ। 5000बाट 25 रुपियाँ घटाउँदा जति आउँछ त्यसलाई 12 रुपियाँ 4 पैसाले भाग गर्दा आउने युनिट्स जुन चाहिँ 413 रुपियाँ छ त्यो तपाईँले आफ्नो डिम्याट खातामा पाउनुहुनेछ। र यसरी तपाईँले युनिट्स बाई गर्दाखेरि कति आउँछ भन्ने कुरा आफैले पनि हिसाब गरेर पत्ता लगाउन सक्नुहुनेछ। तपाईँले एसआइपी अमाउन्ट पेमेन्ट गरेको भोलिपल्ट अथवा पर्सिपल्टसम्ममा तपाईँको मेलमा एउटा रिसिप्ट आउँछ, त्यो रिसिप्टमा उल्लेख गरिएको हुन्छ तपाईँको एप्लिकेबल न्याब रेट कति थियो र तपाईँले एसआइपी अमाउन्ट तिर्दाखेरि कति युनिट्स बाई गर्नुभयो र त्यो मेल आएको 2 देखि 3 दिनभित्रमा तपाईँको डिम्याट खातामा तपाईँले बाई गर्नुभएको एसआइपी युनिट्स अटोमेटिकली फन्ड म्यानेजरले पठाइदिन्छ। आजको यस इन्फर्मेटिभ भिडियोले तपाईँको एसआइपीसँग सम्बन्धित धेरै जिज्ञासाहरू मेटाएको छ भन्ने मैले आशा गरेको छु र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईँको अगाडि ल्याउनको लागि म थप मिहिनेत गर्दै जानेछु। र तपाईँलाई मेरो यस कामको एप्रिसिएट गर्न मन लागेको छ भने यस भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल नोटिफिकेसनलाई पनि थिचिदिनु होला। तपाईँसँग फेरि अर्को इन्फर्मेटिभ भिडियो मार्फत भेट्ने बाचा गर्दछु। तबसम्मका लागि this is Prakash S Niraula signing off.